बिमल बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद। विस्थापित युवालाई फर्काइ ल्याउने बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद। गोर्खाबाईको साँचो नेता बिमल गुरुङ जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। भारत माता की, भारत माता की। वन्दे वन्दे वन्दे।
सबैलाई नमस्कार अनि जय गोर्खा।
जय गोर्खा।
विशेष गरेर आज हामी गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत समग्र ग्राम पञ्चायतको नम्बर्सहरू मैले 6वटा ग्राम पञ्चायतले भरिएको यो 43 नम्बर समष्टि र सङ्गठनिक रूपमा हामी 43 नम्बर समष्टि भए तापनि दुईटा समष्टिमा विभाजन गरेर सङ्गठनिक रूपमा दुईटा समष्टिको रूपमा विशेष गरेर अहिलेसम्म सङ्गठनिक कामहरू हामी गरिरहेको छौँ। र आज यहाँनिर भेला विशेष गरेर सबै 43 नम्बर समष्टिको 6वटा ग्राम पञ्चायत अन्तर्गत विभिन्न गाउँ बस्तीहरूबाट, चिया कमानबाट, वन बस्तीबाट, बजारबाट, खासमल बस्तीबाट, फोरेस्ट बस्तीबाट, सबै जग्गाबाट, वर पर, सजिलो अप्ठ्यारो सबै जग्गाबाट विशेष गरेर नेतृत्वहरू आउनुभएको छ, प्रतिनिधिहरू आउनुभएको छ। अहिलेसम्म विशेष गरेर 3 वर्षको समयसम्म भारतको संविधान अन्तर्गत हामीलाई हाम्रो पहिचान, जसले हाम्रो पहिचानको लागि एउटा सुनिश्चित गर्छ त्यसको निम्ति एउटा राज्य हुनुपर्छ भन्ने मागमा सङ्घर्षरत सबैजना योद्धा र सङ्ग्रामीहरू यहाँनिर विशेष गरेर भेला भएको छौँ। र आज यहाँनिर हामी विशेष गरेर भेला हुनुको मुख्य उद्देश्य गत दिनाङ्क 21 तारिकको दिन हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले जुन चाहिँ क्यालकाटामा प्रेस मिट गरेर प्रेस वार्ताको माध्यमबाट जुन चाहिँ एउटा निर्णय सुनाउनु भएको छ, जसलाई बङ्गालसँग एउटा कूटनैतिक सम्बन्ध स्थापित गरेर जति पनि अहिलेसम्म 3 वर्षदेखि घरदेखि बाहिरी बसेर एउटा प्रवासको जीवन जिरहेको थिए, बाँचिरहेको थिए, विस्थापित जीवन बाँचिरहेको थिए, ती सबै हाम्रा नेतृत्व लगायत अध्यक्ष साथै समग्र दाजुभाइ दिदीबहिनी जति पनि विस्थापित छन् ती सबैलाई पनि यो कूटनैतिक सम्बन्धको माध्यमबाट विशेष गरेर आफ्नो जन्मथलोमा घरमा फर्काइल्याउने जुन तरिकाले एउटा निर्णय लिनुभएको छ, सरकारसँग मिलेर जुन चाहिँ उहाँहरूलाई फेरि घरमा आफ्नो भूमिमा फर्काउने जुन चाहिँ निर्णय लिनुभएको छ, त्यस निर्णयलाई विशेष गरेर हामी गोरुबथान 43 नम्बर समष्टिको पक्षबाट सहस्र रूपमा स्वीकार्दै विशेष गरेर हामी स्वागत जनाउँदछौँ। साथै विस्थापितहरूलाई घरमा फर्काइ ल्याउने जुन चाहिँ विषयवस्तु छ, यो राजनीतिक विषयवस्तु मात्रै नभएर एउटा मानवीय विषयवस्तु, मानवताको नातामा पनि एउटा धेरै प्रमुख रूपमा रहन्छ, सामाजिक रूपमा पनि एउटा धेरै रूपमा प्रमुख रूपमा रहन्छ। जसले आफ्नो घर परिवार, छोराछोरी, आमा बाबा सबैलाई छोडेर 3 वर्षसम्म एउटा यत्रो भारत जस्तो एउटा विश्व महागणतन्त्र देशमा बाहिर विस्थापित भएर लुकेर बस्नुपर्ने सायद यो हाम्रो लागि एउटा अचम्मको विडम्बना हामी मान्छौँ यसलाई। र यसले गर्दा तिनीहरूलाई घर फर्काएर ल्याउनु भनेको हाम्रो निम्ति अति नै खुसीको विषय हो। सहस्र विषय मानवताको परिचयको निम्ति पनि, सामाजिक क्षेत्रको लागि पनि र सबै सबै क्षेत्रको लागि एउटा एकदमै एउटा यहाँनिर शान्ति स्थापना गर्ने एउटा सबैभन्दा प्रमुख विषयवस्तु हो। र यसले गर्दाखेरि पहाडलाई पुनः रूपमा शान्ति व्यवस्था गर्नका निम्ति यी विस्थापितहरूलाई घर फर्काइ ल्याएर आफ्नो आफ्नो घर थलोमा बसेर विशेष गरेर आफ्नो अधिकार उपभोग गर्नका निम्ति जुन चाहिँ एउटा कूटनैतिक सम्बन्धको माध्यमबाट एउटा अध्यक्ष बिमल गुरुङजीले निर्णय लिनुभएको छ, यो साँच्चै नै समय सापेक्ष, काल परिस्थिति अनि जुन चाहिँ गति अनुसार सही निर्णय लिएको हुँदाखेरि पनि फेरि पुनः रूपमा उक्त कुरोलाई हामी विशेष गरेर सहृदय समर्थन जनाउँदछौँ। र यसले गर्दाखेरि आउँदो दिनमा जति पनि अब आगामी दिनमा जति पनि विस्थापित हुनुहुन्छ, अध्यक्ष लागेर जति पनि नेतृत्व वर्गहरू हुनुहुन्छ, विस्थापित दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई विशेष गरेर आफ्नो जन्मस्थलमा आगमनको निम्ति हामी विशेष गरेर उहाँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। साथसाथै हामी 43 नम्बर समष्टिको माध्यमबाट अध्यक्ष बिमल गुरुङ लगायत समग्र विस्थापितहरू जुन चाहिँ आफ्नो भूमिमा फर्किने जुन चाहिँ उहाँको एउटा गणतान्त्रिक अधिकारको आधारमा घर फर्किँदैछन्, उहाँलाई हामी गोरुबथान ४३ नम्बर समष्टिको पक्षबाट धेरै भारी मात्रामा समुद्रको रूपमा ओर्लेर हामी स्वागत गर्न निम्ति हामी विशेष गरेर आज यो प्रेस मिडियाको माध्यमबाट हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ। साथसाथै समग्र पहाड तराई डुवर्समा जति पनि बस्ने गोर्खा सन्तानहरू छ, भारतभित्र बस्ने जति पनि गोर्खा सन्तानहरू छ, सबैले नै हाम्रो एकमात्र नेता बिमल गुरुङ, जसले जातीय मुद्दा अनि जातीय अस्तित्वको निम्ति सर्वस्व गुमाउनु समर्पित भएर उहाँले जुन तरिका 3 वर्षको कार्यकालभित्र देखाएका छन् र यसले गर्दा यसलाई सबैले एउटा सिरोपर राखेर हामीले एकै मात्र सर्वमान्य भारतीय गोर्खाको नेता बिमल गुरुङ हुन् भन्ने प्रमाणका निम्ति हामी त्यो दिन जात धर्म र विभिन्न तरिकाको मतभेद पर राखेर हामी पहिरो चलेको जस्तो ओहिरोको रूपमा हामी उहाँलाई रिसिभ गर्न जाउँ भन्ने विषय गरेर समग्रमा आह्वान गर्न चाहन्छौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय बिमल, जय बिमल, जय बिमल, जय बिमल, बिमल गुरुङ जिन्दाबाद, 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 बिमल गुरुङ जिन्दाबाद, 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 बिमल गुरुङ जिन्दाबाद, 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 विस्थापित युवालाई फर्काइ ल्याउने बिमल गुरुङ जिन्दाबाद, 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 बिमल गुरुङ जिन्दाबाद, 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 गोर्खाको एकमात्र साँचो नेता बिमल गुरुङ जिन्दाबाद, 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 जय गोर्खा, जय गोर्खा, भारत माता की जय, भारत माता की जय, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम।
र सबैलाई जय गोर्खा। विशेष गरी हाम्रो यहाँ पूर्व सभासद श्री सरले भनिसक्नुभयो सबै कुरो। र आज हाम्रो समष्टि वानको कोअर्डिनेटरको अनुपस्थितिमा उनको बिहाफमा पक्षबाट म दुई शब्द राख्न चाहन्छु। र मैले पनि राख्नुपर्ने कुरो विशेष यहाँ केही छैन, जो सरले भन्नुभयो त्यही कुरो दोहोऱ्याउनुपर्छ मैले। र त्यसमा अलिकति म के भन्न चाहन्छु भने आज जुन हामीले समर्थनको कार्यक्रम यहाँ राखेका छौँ, स्वागत समर्थन, स्वागत साथै समर्थन, र यसको पछि चाहिँ के छ भन्दाखेरि चाहिँ यदि कोही एक व्यक्तिको कुरा भएको भएदेखिको सायद हामी यति बेला हुन्थ्यो या हुन्थेनौँ, बेग्लै कुरा हुन्थ्यो। र हाम्रो जुन एउटा कार्यक्रमको छ, यसको जुन उद्देश्य छ र हाम्रो जुन एउटा स्वार्थ छ, त्यो चाहिँ केवल एक व्यक्तिको लागि मात्रै होइन, जति पनि हजारौँ दाजुभाइ दिदीबहिनीहरू विस्थापित भएका छन् उनीहरूको पक्षमा हो। त्यस कारणले गर्दाखेरि आज यहाँनिर यसरी भेला भएर यो स्वागत उहाँहरूलाई हामी स्वागत गर्नलाई यहाँनिर छौँ। र मैले विशेष भन्नुपर्ने केही छैन, यति हो। हाम्रो पक्ष गोरुबथान जोन वानपट्टि समष्टि वान पक्षबाट आज म आजको कोअर्डिनेटर जो हुनुहुन्छ उहाँको पक्षबाट यो दुई शब्द मात्र राख्न चाहन्छु। अरू सबैले सरले भनिहाल्नु भएको छ, त्यति मात्र हो मेरो। जय गोर्खा।
My name is Maximus Decimus Meridius, commander of the armies of the North, general of the Frontier, a loyal servant to the true Emperor Marcus Aurelius,
Jai Gorkha, Jai Bimal, Jai Bimal, Bimal Gurung जिन्दाबाद, Bimal Gurung जिन्दाबाद, Gorkha जातिको साँचो नेता Bimal Gurung जिन्दाबाद, गोर्खा जातिको साँचो नेता बिमल Gurung जिन्दाबाद, विस्थापित परिवारलाई फर्काउन ल्याउने बिमल गुरुङ जिन्दाबाद, बिमल गुरुङ जिन्दाबाद।
father to a murdered son, husband to a murdered wife. This life.